ओहो।
किन त्यस्तो मुख?
ओहो। लौ।
दुई चार दिनदेखि दाहिने हात गरौँ भएर। हेलो विशालजी, थोरै यो हात तानिदिनु यार।
हजुर। लौ।
Thank you so much है।
ओहो के हो?
ए आज आएर सुन लाएर आइयो।
ए यो सुन, यो सुन त हिजो एउटा पसलमा गएर दाइ एउटा कुरा भन्छु सुनिदिनुहुन्छ भनेको, के कुरा है भिखारी भन्छ। खासै ठुलो कुरा त होइन दाइ, गरेको सुनिदियो।
भनेपछि लुटेर लाइयो।
ए बन्दु*क देखाएर माग्दा लुटेको पो हुन्छ,
ल
अनि के हुन्छ त नि?
त्यही भएर पो मेरो पछाडि पुलिस लागेका रहेछन्। म त यसो फर्केर हेरेँ, पुलिसको हातमा नि बन्दु*क थियो, सुन माग्न आएको होला भनेर भाग्थेँ।
आगो आगो
अब हातमा सुन र बन्दु*क भएपछि मान्छे चिन्ने कुरा भएन।
भएन भएन।
उहाँ चाहिँ को हो?
यी मार्यो।
अदिति।
अतिथि। अनि प्रमुख अतिथि चाहिँ को हो?
ए अतिथि होइन क्या मोरा, अदिति, अदिति बुढाथोकी।
वाह विशालजी, कस्तो क्लियर बोल्नु भएको। होस्टिङ ट्राई गर्नु न,
अनि अहिले चाहिँ के गरिरहेको छु त मैले अनि?
अहिले त ठुलो स्वर गर्नुभयो नि। हेर्नु न दिपा दिदी, मेरो नि बुद्धि चाहिँ विशाल दाईको जस्तो हुनु हुन लागिसक्यो नि।
हजुर। ल कसरी?
विशाल दाईलाई कसैले आएर विशालजी बुद्धि कहाँ छ भन्दा भित्र होमवर्क गर्दैछ भन्नुहुन्छ। मेरो नि त्यस्तै भइसक्यो नि। स्टेजमा यस्तो राम्रो हिरोनी आएर बसिएको छ, गुन्डासँग मुखमुखै लागिरहेको रहेछ।
सही।
अदितिजी नमस्कार, म तपाईँको ठुलो फ्यान हो नि।
नमस्ते। Oh, so sweet.
Thank you so much, पत्याउनु पो भयो।
खायो खायो।
हजुर त धेरै जसो इन्डियामा बस्नुभयो होइन, हजुरलाई हिन्दी त राम्रोसँग आउँछ होला।
अलि अलि।
म तिमीलाई माया गर्छुलाई हिन्दीमा के भन्छ भन्नु नि?
मैं तुमसे प्यार करती हूँ।
ओ बोल्यो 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 बोल्यो।
मैं तुमसे प्यार करती हूँ, मुझे माफ कर दो, पापा नहीं मानेंगे। अदितिजी, हजुरको पहिलो फिल्म अनमोल केसीसँग,
हजुर।
हजुर।
दोस्रो फिल्म धीरज मगरसँग।
हजुर।
हजुरले फिल्म साइन गर्ने बेलामा स्क्रिप्ट हेर्नुहुन्छ कि हिरोको अनुहार?
स्क्रिप्टै हेर्छु।
साँच्ची यो बाबरी फिल्ममा त हजुरको बुवा मम्मीले नि लगानी गर्नुभएको छ अरे होइन? ए भनिसके पछाडि यो हिसाबले हेर्ने हो भने त उहाँले पहिलो फिल्म क्रीमा खेल्नुभयो, दोस्रो फिल्म फ्रीमा।
आगो आगो। Nice joke.
मारे।
ओके धीरजजी, मैले उहाँलाई भनेको।
ए ठिक छ ठिक छ।
सक्यो सक्यो।
धीरजजी सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
मैले उहाँलाई सोधेको।
यो भिखारीले कुटाइ खुवाउँछ जस्तो लागिसक्यो मलाई।
त्यही भएर
एउटै नाम हुँदाखेरि कस्तो कन्फ्युजन हुन्छ रहेछ नि, देख्नुभयो नि। उहाँहरू दुइटैको नाम धीरज हो नि।
हो।
उहाँहरूको सुटिङ हुँदाखेरि डिरेक्टरले बाहिरबाट धीरजजी धीरजजी हिरोइनसँग अँगालो मार्ने सिन छ, रेडी हुनुभन्दा दुइटै रेडी हुनुहुन्थ्यो नि।
मिल्यो।
अनि फाइट सिन छ भन्दा दुइटै लुक्नुहुन्थ्यो। एनिवे, मलाई खासमा यो बाबरी फिल्मको राइटर पनि इन्डियाको हो कि जस्तो लाग्यो नि।
किन?
उहाँले स्टोरी लेख्दा लेख्दै डिरेक्टरले गएर सर सर हिरो को राख्ने भन्दा अरे भाइ धीरज राखो।
अरे भाइ धीरज राखो।
आगा।
नाइस।
त्यो त हो कि, तर अर्को हिरो को राख्ने भन्दा अरू धीरज राखो। वाउ, कस्तो राम्रो नामहरू। धीरजजी होइन हजुरलाई।
Nice nice.
Nice.
Wow, हजुरले मलाई योभन्दा अगाडि कहीँ देख्नु भएको थियो? Same problem. तर हजुर तृप्तिको छोरा यसरी चिनाउँदा दुःख लाग्यो कि खुसी?
खुसी।
अफकोर्स खुसी लाग्यो। हामी सबै तृप्तिजीको एकदमै ठुलो फ्यान हो।
वाह, लभ you दिदी।
र यो फिल्मपछि उहाँ छोराको पनि फ्यान।
Thank you, thank you, धन्यवाद।
एनिवे धीरजजी, हजुर त कस्तो कोरियन कोरियन जस्तो देखिनु हुँदो रहेछ नि।
हजुर।
안녕하세요।
नाइस। अनि त्यति थाहा रहेछ हजुरलाई, खुसी लाग्यो।
हेर्नु न, यति भन्दा सबैजना हाँस्यो।
हजुर।
फाबुल मक्नुनिका आने, मैले
आने।
के हो त्यो?
अरूले नबुझ्ने गरी रोस्ट हाने।
ए
सही हो।
उहाँ कोरियन जस्तो देखिनु मात्रै होइन, आउँदो पनि रहेछ।
ओहो।
ओके, एनिवे धीरजजी, मैले हजुरको यो बाबरी फिल्मको ट्रेलर हेरेको थिएँ नि, त्यहाँ त अनि तपाईँले त मन परेको जुत्ता लानेको खुट्टा काटेर ल्याउँछु भन्नुहुँदो रहेछ, मन परेको कट्टु लगिदियो भन्ने नि,
हो।
हट।
नाइस।
नाक काटेर ल्याउनुहुन्छ कि बाटो काटेर हिँड्नुहुन्छ? हिरोइन
बिचमा दयाहाङ राई कहाँबाट आयो फेरि?
यो त उहाँलाई सोध्नु न, के हो उहाँको चाहिँ भर्सटाइलिटी हो?
उहाँले गरेको त भर्साटालिटी हो नि भाइ।
ए उहाँले गर्दा चाहिँ भर्सटाइलिटी, अनि मैले गर्दा चाहिँ यत्रै सिथी। म लास्ट लास्टतिर आएँ आएँ जस्तो लाग्दैछ, धिरमिर धिरमिर है। अदितिजी
हजुर।
फेरि?
फेरि त हो त, राम्रो मान्छेसँग घुमी घुमी आइँदैन। अदितिजी, हजुर त पन्जाबमा गएर पन्जाबी म्युजिक भिडियोहरू पनि धेरै खेल्नु भएको रहेछ। अब अर्कोचोटि पन्जाब जाँदाखेरि चाहिँ यो मेरो कोसेली पन्जाबसम्म पुर्याइदिनु न।
ओहो।
किन त यो बल?
अनि जो पन्जाबीले नि बल्ले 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 भनेको मात्रै सुन्थ्यो।
वाह, बल्ल बल्ल।
वाउ, फोन पो आएको के हो?
ए आइफोन पो आएको।
14 हो कि क्या हो?
हेलो, लौ फोन आयो भनेको त फोन लिन पुलिस पो आएको रहेछ।
भाग्यो अब।
म त गएँ है।
ओ ए आइसियो
किन हो डर डर पो
को हो उहाँ?
भिखारी।
लागिरहेछ त?
चेन्ज ल्याएको छन् आज फेरि।
होइन भाइ विशाल भाइ, तिम्रो कस्तो सो यो भिखारी कङ्गाली यस्ता गाइने म त राम्रै होला, एउटा गजब मान्छेहरू आउला त भिखारी आउँछ, कहिले गाइनी आउँछ, कहिले साइनी आउँछ, यसै चाहिँ गर्छ।
अब यसलाई उडाउनु पर्छ।
Road side comedy.
Okay, अझै 2-4 मिनट बोल्नुहुन्छ कि सुरु गरौँ?
ए हुँदा हुँदा भिखारीले पनि डाइलग दिन थाल्यो।
ओके, को नमस्कार।
ए हजुर नमस्ते।
जदव हजुर, जदव।
आज त स्टेजमा कमेडी च्याम्पियनको जजहरू आउनु भएको रहेछ। सानो कचौराले नभ्याउने भयो नि, अब गाली पनि थाप्नु पर्ने होला, ठुलै थाप्नुहुन्छ।
सही हो।
Good one.
हेर्नु न, जज पनि हुनुहुन्छ, होस्ट पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, पुरै कमेडी च्याम्पियनको टिम आउनु भएको रहेछ। प्रदीप दाई चाहिँ कता अडियन्समा हुनुहुन्छ?
उहाँलाई राम्रो मान्छे चाहिन्छ भनेर महापुरुष बनाउँदै हुनुहुन्छ।
वाउ, मनोज दाई त अझै आमाकै क्यारेक्टरमा हुनुहुँदो रहेछ।
हो,
दिपाजीलाई भने।
झल्क्यो है अहिले भन्ने बित्तिकै।
बबाल थियो।
एनिवे, अब कमेडी च्याम्पियनको जजहरूको अगाडि के भिख माग्नु, भोट पो माग्छु। नमस्कार, म सोलु खुम्बु, घर कैलाश कार्की।
नर्भस ब्रेकडाउन भएछ ब्रोको।
उल्टो भयो।
म यही भएर आउट भयो नि।
थाहा पाएको।
एनिवे, तपाईँहरू आफ्नै मान्छे, सुरुमा जोक सुनाउँछु, हाँस्नु भन भने त त्यही हो।
अनि
ओके दिपाजी, हाम्रो विशाल दाइ र लाइटर एउटै हो नि,
हजुर।
कसरी?
दुइटै काम आगो लाउने हो। यो दुईटा मध्ये एउटाले मात्रै काम गर्छ। हेर्नु न।
ए आगो
सन्तोष सर, अहिले त म त पुरा क्यारेक्टर सहित लिएर आएर स्टेजमा आगो लाउने भइसक्यो नि।
आगो आगो।
एउटा जादु हेर्नुहुन्छ?
ओ
पेन्टोमाइम गर्दा सन्तोष सर रिसाउँछन् भन्थे, राम्रो गर्दा रिसाउनु हुँदो रहेछ। ओके, एनिवे रिचाजी, दर्शन बिर्सिनु भएको छैन होला?
हजुर, छैन,
म त कहिले बिर्सिन्थेँ र।
सिजन एउटा होइन, दुई दुईटा सिजनमा अनलाइन कसरी बिर्सिन्छ?
दुई दुईटा सिजन, साँच्ची तपाईँहरूमा त दुई दुईटा सिजन आएको नि होइन?
हो नि,
सिजन 1 पनि आएको, सिजन 2 पनि आएको। सिजन 1 र 2 दुइटै आएर तपाईँले त छोरो पाउनुभयो, मैले के पाएँ?
आगो बाब
अब सिजन 3 मा आएपछि पाइन्छ।
तिमीले हो?
मजा आयो।
दीपक दाइसँग मुभी गर्नुपर्छ दिपाजी।
चुप।
राम्रो केटी पाउनलाई पैसा नभए नि हुने रहेछ है।
अफर छ।
हो।
ओके रिचाजी, हजुरहरूको त लभिङ मल होइन, कसको बुढाको मात्रै हो?
हजुर, होइन नि, होइन, उसको पनि होइन।
त्यो हो र।
जोक बिक्री गर्ने भन्छ अब।
तर मलाई हिजो एकजना मान्छेले लभिङ मल त साह्रै महँगो छ भन्नुभयो, अनि म अलि किन्न खोजेपछि महँगो हुँदैन त,
ए त्यही भएर
त्यस्तो कुरा नगर्नु है विशालजी भनेर हिँड्थेँ।
The punch was good.
Anyway रिचाजी, मैले हजुरको एउटा फिल्म हेरेँ नि,
हो र, एउटा मात्रै
कुन
सुनकेसरी। त्यो त हरर मुभी रहेछ नि होइन?
हो।
हो?
मलाई त फिल्म हेर्दा कम्ता डर लागेन नि, हलमा एक्लै थिएँ अनि।
किन?
जताबाट घुमाएर पनि हान्छ, जताबाट घुमाएर नि हान्छ हान्छ।
मार्यो मार्यो
ल माने माने माने।
माने बाबा।
ल, गुड वान।
Thank you.
ल।
Okay
refreshing वेमा आयो।
रिमाजी,
हजुर,
हजुर त बोलेको पैसा लिनुहुन्छ है?
के आउँछ हो भन्ने कि होइन भन्ने भयो कि? हजुर हजुर हो।
ठिकै छ, मसँग चाहिँ नबोल्नुहोस्।
वान लाइनर ल दामी।
एनिवे रिमाजी, हजुरलाई त मलाई मेक्सम दाइले एउटा उपहार पठाउनु भएको छ नि।
के?
उहाँ आफै आएको भए म खुसी भइहाल्थेँ।
तपाईँ बोलेर पैसा कमाउने मान्छे हो, बिचमा बोलेको 5 रुपियाँ राख्नुहोस्।
खायो खायो।
होइन,
के उपहार पठाउनु भएको रहेछ?
भगवान।
ए साँच्ची उपहारको कुरा पो गर्दै थिएँ त, लभ लेटरै हो कि क्या हो?
के हो त पढ्न त अब?
चिठी नै
यो होइन मुला अर्को सामान झिक
ए
ए
भनेपछि आजबाट स्टेजमा मेक्सम मात्रै बोल्ने भयो। अब एकचोटि पुरानै जोक हान्छु, कसैलाई रिस उठ्यो भने बन्दुक यहाँ छ निशाना त्यहाँ छ।
टार्गेटै बनाए यार मलाई ल।
हजुरहरू त हिजो आजको कुरा गर्न आउनु भयो होइन?
हजुर।
यो हिजो आजको कुरा भन्ने फिल्ममा यो कमेडी क्लबको के छ हौ?
अनि हिजो आजको कुरामा कसरी कमेडी क्लब हुन्छ हौ भिखारी?
हिजो आज यही चलिरहेछ।
ताली बजाउने कि लजाउने यसमा?
उहाँहरू नि आफ्नै हो, बजाउँदा भइगयो नि।
नाइस।
एनिवे, साँच्ची यो हिजो आजको कुरा आउने भनेको त परपरार होइन।
हो नि।
नेपालमा अरू फिल्महरू आउँदा चाहिँ सुरुमा गीत आउँछ, त्यसपछि टेलर आउँछ, अनि फिल्म त थाहा भएन आउँछ कि आउँदैन। तर हिजो आजको कुरा त फरक छ नि।
कसरी?
कसरी?
सुरुमा हल्ला आयो, त्यसपछि गीत आयो, अनि सिधै कोरोना आयो,
हो नि।
अनि अहिले पनि फिल्मभन्दा अगाडि दसैँ आउँदैछ।
नाइस।
तर एनिवे, हिजो आजको कुराको लागि सबैलाई धेरै धेरै शुभकामना।
Thank you.
Thank you, thank you.
जाने बेला बेला हुन आँट्यो, अब बन्दुक लुकाएर रोस्ट हान्नु पर्ला।
ए
ए रोस्ट बाँकी छ अझै?
विशालजी मकै खानुहुन्छ?
हजुर खान्न।
खानुहुन्थ्यो होला नि, आफूले त बाटामा खोयो मात्रै भेटेँ। बरु यो खोयो चाहिँ सन्तोष सरलाई उपहार बिर्को लाउन काम दिन्छ।
तर म खोया चाहिँ वाला त खान्न नि त यार, त्यो खोया बिर्को त खान्न नि म,
त्यसो भए अब जे पाए त्यही बोलिहालेँ, मेरै मुखमा
खोया बिर्के खान रे।
केही छैन।
बिर्को लगाइदिनु।
Thank you, thank you, thank you,
Good one, good one.
खोयोको बिर्को मुखमा।
Very good, very good Kailash.
Very good, very good.
ल welcome.
Thank you so much. खोयोको बिर्को मुखमा लाएर त्यही नि खोया बिर्के भन्दैला नि। धेरै धेरै शुभकामना छ है, धेरै धेरै शुभकामना हिजो आजको कुराको लागि।
thank you.
हिजो आजको कुरा फिल्म त कसले नहेर्ने रे। Thank you so much दिदी।
Very good.